बत्तीको त हामीले तपाईँको बत्ती आउँदा त खुसी भएर तपाईँको उफ्रिनुपर्ने अवस्था थियो।
हो, त्यो बेलाको आन्दोलन फेरि बिचैमा तुयो नि खास, त्यो कारण के हो खास? तपाईँहरूले त एउटा तपाईँको घेदुङ्गै कार्यवाहको एउटा कार्य समितिको एकजना सदस्यले त कारवाही गरेर लहर्नु भयो होइन?
अब
अब उसलाई कारवाही गर्नुपर्ने हो कि नपर्ने हो?
आन्दोलन तुयै भन्नु त मिल्दैन, त्यसको मुद्दामा त हामी कन्टिन्यू नै थियो। अब यसमा
अनि घेदुङले नै सञ्चालन गरेको सहकारी त हो नि।
अब अहिले घेदुङले सञ्चालन गर्दा हाम्रो सिङ्गो घेदुङले गरेको पनि होइन। अब अघिल्लो साथीहरू 4-5 जना साथीले सञ्चालन गरे हो। त्यो सरकारले नै अथोरिटी दिएको चाहिँ नेपाल तामाङ घेदुङ हो। अब राष्ट्रिय तामाङ घेदुङ भनेको चाहिँ अब अलिकति शाखा नै पर्यो उहाँहरूको, त्यो आफ्नो ठाउँमा चाहिँ लास्टमा आउने त मूलमै आउनुपर्छ जो पनि।
एमन आइडलसँग जोड्नुपर्ने अवस्थामा त केही लोभ लालचमा परेको हो कि के?
घेदुङको होइन, लोभ लालच पनि त्यस्तो पनि भन्न मिल्दैन, लोभ लालच पनि भएको होइन। मैले अघि पनि तपाईँलाई प्रश्न त्यो भनिहालेँ।
दर्शकवृन्द नमस्कार, लसो फ्याफुल्ला जबडनमा डेन मुला सेम नाङ्रिन तोक थानमुला। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु एउटा नयाँ एपिसोड लिएर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। 31औँ तामाङ प्रसारण दिवसको अवसरमा हामीले विभिन्न व्यक्तित्वहरूलाई अतिथि ल्याउने र उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने क्रममा यतिखेर चाहिँ हामीले अतिथिलाई निम्ताएका छौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँ हुनुहुन्छ हामी ग्लोबल नेपालीको इन्चार्ज, नेपाल तामाङ घेदुङको सङ्घीय सदस्य र तामाङ चलचित्र नेपाली चलचित्रको निर्माता पनि हुनुहुन्छ र निर्माण व्यवसायी पनि हुनुहुन्छ र उहाँ युवा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र विशेष गरेर सामाजिक सङ्घ संस्था मध्येका नेपाल तामाङ घेदुङका सङ्घीय सदस्यको हैसियतमा उहाँ तामाङ समुदायको लागि विशेष गरेर चाहिँ आफ्नो कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ। यसमा अझ उहाँसँगको व्यक्तिगत कुराकानी र अहिलेका समसामयिक विषयवस्तुहरूमा हामीले कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ हुनुहुन्छ अमृत थिङज्यू, स्वागत गर्न चाहन्छु र सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र यतिखेरसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। स्वागत छ यहाँलाई मिडिया प्लस नेपालमा।
हजुर लासो नमस्ते फ्याबुलजी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज तपाईँ?
यस्तै हो, अलिअलि अब सामाजिक अभियान त नै हो होइन, विभिन्न सङ्घ संस्थाहरूमा अनि आफ्नो काम यताउता त्यस्तैमा अलिकति व्यस्त भइरहेछु।
हजुर। अहिले पछिल्लो चरणमा त नेपाल तामाङ घेदुङको तपाईँ अब सङ्घीय सदस्य भइसकेपछि होइन, घेदुङकै कामहरूमा चाहिँ धेरै बिजी देखिन्छ।
सङ्घ। हजुर
त्यसको अलावा अझ विशेष गरेर तपाईँ ग्लोबल हामी नेपाली एउटा संस्था छ होइन, त्यसको तपाईँ अब फाउन्डर मेम्बर पनि भएको हैसियतले त्यो ग्लोबल हामी नेपालीको बारेमा म अलिकति बुझ्न चाहन्छु, त्यहीँबाट अगाडि जाउँ होइन।
हजुर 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 ओके, हुन्छ हुन्छ हुन्छ।
यो संस्था खासै कस्तो खाले संस्था हो त? यो यसको उद्देश्यहरू के के छ?
यो संस्था यस्तो रहेछ, मैले यो संस्था चाहिँ हुन त हाम्रो एउटा अमृत लामा उहाँ स्याङ्बो हुनुहुन्छ होइन, पहिला फिल्मी इन्डस्ट्रीको उहाँ एकदम स्टार व्यक्ति पनि हो होइन।
हजुर हजुर।
उहाँ पापी फिल्महरू, ताल फिल्महरू बनाउँदै नायक निर्माता डाइरेक्टर हुँदै उहाँ चाहिँ तपाईँको एउटा विश्वव्यापीमा चाहिँ तपाईँको एकदम आफ्नो नाम होइन छाप बसाउन सफल व्यक्ति हो। उहाँहरूले चाहिँ एउटा हामी नेपाली ग्लोबल भनेर चाहिँ तपाईँको युएसमा विश्व ग्लोबल भनेको नै विश्व हो। विश्व भनेको चाहिँ विश्वभरि सङ्गठन गर्न मिल्ने, विश्वभरि छाडेर बसेको नेपालीहरूलाई जोड्ने माध्यम एउटा चाहिँ उहाँहरूको सङ्गठन रहेछ यो।
हजुर हजुर हजुर।
मलाई पनि यो हामी तपाईँको नेपालको कोरोना जुन आयो त्यो कोरोनाको बेलामा चाहिँ उहाँहरू भेटियो। कोरोनामा चाहिँ यहाँ तपाईँको के थियो भने त्यति बेला तपाईँको विभिन्न यो स्वास्थ्य सामग्रीहरू जस्तै तपाईँको सेनिटाइजरहरू, मास्कहरू चाहिँ एकदम कमी थियो नेपालमा होइन।
हजुर हजुर।
त्यति बेला उहाँहरूले चाहिँ तपाईँको अब विदेशबाट तपाईँको अमेरिकाबाट, क्यानाडा, लन्डन अनेक ठाउँबाट चाहिँ विश्वभरिबाट कलेक्सन गरेर चाहिँ तपाईँको उहाँहरूले यहाँ नेपालमा ल्याउनु भएको थियो। त्यति बेला म पनि त्यहाँ संजोगले अब मेरो अवसर भनौँ अथवा मेरो चाहिँ एउटा होइन अब मलाई सेवा गर्ने एउटा मौका पायो र उहाँहरूले विश्वास पनि गर्यो। त्यति ठ्याक्क म पनि जोड्यो। त्यति बेला म पनि जोडेर चाहिँ त्यो अभियानमा म पनि लागेँ। लाग्दाखेरि उहाँहरूको चाहिँ तपाईँको धेरै राम्रो होइन, जुन नेपालमा चाहिने हामी पीडित अब त्यो बेलामा चाहिँ निकै ठुलो महामारी थियो, त्यो महामारीले चाहिने सामग्रीहरू भएको नाताले चाहिँ हामीले तपाईँको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर पनि उहाँहरूले त्यति बेला ठुलो प्लेनमा चाहिँ तपाईँको रिजर्भै गरेर चाहिँ प्लेनभरि तपाईँको सामग्री लिएर बाँडेको थियो। त्यतिखेर बाँड्न म पनि पुगेँ। त्यो कारणले मलाई चाहिँ त्योबाट चाहिँ एकदम टच भयो हामी नेपाली ग्लोबल भन्ने चाहिँ होइन।
उम्,
अनि अहिले आउँदै गर्दाखेरि त्यसमा चाहिँ म पनि एउटा जिम्मेवारी पाएँ, राम्रो हुन्थ्यो भन्ने मलाई भाव थियो।
उम्,
अनि म त्यसको फन्डर मेम्बर पनि हुन पुगेँ। फन्डर मेम्बर हुँदै यो अहिले 4-5 वर्षपछि अभियान गर्दै गर्दा चाहिँ अहिले फेरि मलाई चितवन जिल्लाको चाहिँ अध्यक्षको हैसियतमा जिम्मेवारी उहाँहरूले दिनुभएको छ।
ओहो,
र तपाईँको यो अहिले तपाईँको नेपालमा पनि तपाईँको विभिन्न तपाईँको चाहिँ हाम्रो मान्छेहरू चाहिँ विदेशी नै तपाईँको चाहिँ जुन परम्परा जुन छ नि हाम्रो संस्कार बसेको छ, त्यो चाहिँ तपाईँको उहाँहरूको के रहेछ भने त्यहाँबाट आफ्नो गाउँठाउँ चाहिँ तपाईँको बाउबाजेको सम्पत्ति बाँझो गरेर राखेको छ, उनीहरू उता गएको छ, तर पनि उहाँहरूलाई चिन्ता छ त्यहाँ बसेर मेरो गाउँठाउँ चाहिँ बाँझो भएर बसेको छ, तपाईँको कसैले हेर्ने मान्छे छैन, उहाँहरूको चिन्तन के चिन्ता त्यो छ।
हो, उम्, उम्, उम्,
त्यसमा चाहिँ उहाँहरूको के चाहिँ योजना रहेछ भन्दा त्यो गाउँठाउँहरूलाई चाहिँ तपाईँको एउटा ग्लोबल मार्फतबाट सङ्गठित रूपमा उहाँहरूले पर्यटकीय क्षेत्रहरू बनाउने, त्यसलाई चाहिँ अझै तपाईँको पर्यटकीय क्षेत्र त्यो मरुभूमि जस्तो भूमिलाई तपाईँको चाहिँ अलि हरियाली बनाउने, पार्कहरू बनाउने, उहाँहरूको चाहिँ विकास होइन, विश्वको पैसालाई यता ल्याएर चाहिँ अलिकति होइन तपाईँको विकासको निम्ति तपाईँको चाहिँ लगानीहरू गर्ने, अनि देश विदेशको संसारभरिको मान्छेहरूलाई जोड्ने होइन, एकअर्कामा चाहिँ तपाईँको हातमा हात मिलाएर चाहिँ के विकास गरौँ भने जस्तै चाहिँ उहाँहरूको एउटा सङ्गठन रहेछ।
ओहो, उम्, उम्, उम्,
त्यो कारणले म पनि टच भएर चाहिँ लागेको हो भन्नु पऱ्यो।
ओहो। भनेपछि यसको उद्देश्य ग्लोबल हामी नेपालीको उद्देश्य चाहिँ उहाँहरू त जस्तै विभिन्न देशमा त्यहाँ जस स्थायी बसोबासको नागरिक भएर होइन बसेपछि उहाँको जो पुर्ख्यौली नेपालमा चाहिँ अब बाँझो छ, यहाँ मान्छेहरू छैन, माया नेपालमै छ र त्यो कुनै पनि ठाउँ विशेषले कुन चाहिँ ठाउँ के को लागि सुइटेबल हुन्छ र विशेष गरेर पर्यटनको लागि चाहिँ उहाँहरूले विचार गरेर चाहिँ त्यहाँ लगानी गर्ने अथवा त्यो पर्यटन मैत्री बनाउने उद्देश्य रहेको छ यसको।
हो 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 बसे पनि माया छ कि नेपालको माया छ उनीहरूलाई, हो नेपालको माया छ, हो हो हो। त्यहाँ सामूहिक उनीहरू एउटा तपाईँको टिमवर्क भएर उनीहरू चाहिँ जस्तो कुनैले अब एकजना बराबर, कुनैले अब $100 होला, कुनैले $1000 होला, यसरी चाहिँ तपाईँको जम्मा गरेर चाहिँ एउटा यहाँको डाँडालाई पालै पालो कुनै अर्को जिल्ला, कहिले अर्को जिल्ला, कहिले अर्को जिल्ला गरेर चाहिँ यिनीहरू यसरी चाहिँ तपाईँको एउटा पर्यटकीय क्षेत्र बनाउने।
अह, त्यस ग्लोबल फाउन्डिङहरू गरेर
अहिले जुगल गाउँपालिका पनि बन्दैछ, लगभग लगभग 1000-1500 रोपनीमा चाहिँ तपाईँको ठुलो बृहत् पार्कहरू हामी नेपाली ग्लोबलकै तपाईँको मातहतमा चाहिँ होइन संयोजनमा चाहिँ बनाउँदैछ, तपाईँको ठुलो बनाउँदैछ।
अह, ओके, त्यसको 3D एनिमेसन भिडियोहरू पनि सार्वजनिक भइसकेको देखाएको छ हामीले।
अनि अर्को पनि हामीले हेर्दैछु भइसकेछ त्यो, किनभने उहाँहरूको चाहिँ एउटा बृहत् योजना छ। त्यो कारणले चाहिँ अब यो सानो संस्था होइन, फेरि तपाईँको यो के भन्छ संस्थाको चाहिँ एउटा अवधारणा हुन्छ। नेपालमा मात्रै दर्ता गर्यो भने नेपाललाई मात्रै खेल्ने हो, जिल्लालाई मात्रै गर्ने जिल्लालाई मात्रै खेल्ने संस्था पनि हुन्छ। तर यो ग्लोबल भनेको चाहिँ अमेरिकामा दर्ता छ, तर त्यो चाहिँ कस्तो भने विश्वभरि सङ्गठन बनाउन मिल्ने, विश्वभरिको मान्छे जोड्न मिल्ने, अनि अमेरिकाको चाहिँ गभर्मेन्टको नियमअनुसार चल्नुपर्ने, त्यसैले नै ग्लोबल होइन भनेको छ तपाईँको।
अह, यो अब जस्तै सामाजिक संस्थाकै हैसियत मात्र हुन्छ कि जस्तै एनआरएन जस्तोको अब राजनीतिक हैसियत पनि राख्ने, अब कूटनीतिक तहमा समन्वय गर्न सक्ने हैसियतहरू चाहिँ के राख्छ यसले?
अहिले राजनीतिक हैसियतमा हाम्रो एउटा विधानमा चाहिँ के छ भन्यो भने राजनीति, जात जाति धर्मभन्दा माथि उठेर चाहिँ सामाजिक अभियन्ता बन्ने भनेको छ।
अह,
अब अहिले यसलाई चाहिँ राजनीतिक यहाँ उहाँ जोडिँदैन, यो चाहिँ विशेष त विशुद्ध तपाईँको चाहिँ सामाजिक अभियन्ता नै भनेर बुझ्नुपर्छ हामीले।
ओके, अघि लास्ट टाइममा तपाईँहरूले जस्तो उज्यालो नेपालको अभियान होइन, त्यसको अभियन्ता जो नेपाल विद्युत प्राधिकरणका पहिलाका CEO हुनुहुन्थ्यो कुलमान घिसिङ, उहाँलाई र अब राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता जो माननीय हुनुहुन्छ ज्ञानेन्द्र बहादुर शाही, उहाँ दुईजनालाई चाहिँ हामी ग्लोबल नेपालीले चाहिँ युएसमा सम्मान गर्नुभएको थियो नि होइन।
हो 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 हो
अब त्यसमा चाहिँ अब सर्वसाधारणहरूको प्रतिक्रियाहरू हामीले हेर्दै गर्ने क्रममा चाहिँ कुलमान घिसिङको हैसियत र ज्ञानेन्द्र शाहीको हैसियत तुलना बराबर राख्दा चाहिँ अब कुन चाहिँ निर्णायकले निर्णय गर्यो होला यो अवार्डको लागि भन्ने विषयहरू अलिअलि उठाएको थियो क्या सोसियल मिडियामा।
हजुर हजुर, सही कुरो, सही कुरो हो।
कसरी जज गर्नुभएको तपाईँहरूले दुइटैलाई चाहिँ एउटै क्याटेगोरीमा राख्नुको कारण के हो? एउटा त राजनीतिक पृष्ठभूमिको छ होइन, एउटा त अब सामाजिक पृष्ठभूमि नै भनौँ न, एउटा उज्यालो नेपालको अभियन्ता जस्तै त हो उहाँ होइन, त्यसलाई चाहिँ कसरी एउटै तुलोमा राखेर चाहिँ अवार्ड दिनुभयो तपाईँहरूले?
होइन यस्तो छ अब, हो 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 सही कुरो, सही हो। यस्तो छ, विशेषताहरू सबैको आफ्नो आफ्नै छ, कला संस्कार पनि आफ्नो आफ्नै हुन्छ, कार्यक्षेत्रहरू पनि आफ्नो आफ्नै हुन्छ। एउटा मान्य भयो, अब यो गणतन्त्र नेपालको चाहिँ तपाईँको होइन संविधानको सदस्य भयो, एउटा तपाईँको चाहिँ अब एकदमै तपाईँको के भन्ने डायमन्ड भनौँ न होइन, डायमन्ड जस्तो एउटा चाहिँ कर्मचारी भयो, कुलमान घिसिङ भयो त्यो। अब तपाईँले यो कुरा प्रसङ्गमा उठाउँदाखेरि म निर्माण क्षेत्रमा पनि भएको नाताले म के भन्न चाहन्छु भने योभन्दा 8-10 वर्ष अगाडि मेरै साथीहरू कारखानाहरू बन्द गरेर चाहिँ तपाईँको 18 घन्टाको लोड सेडिङमा होइन, पीडित भएर कारखानाहरू बन्द गरेर चाहिँ हिँड्ने अवस्था थियो। त्यो बेलामा तपाईँको चाहिँ बत्तीको त हामीले तपाईँको बत्ती आउँदा त खुसी भएर तपाईँको उफ्रिनुपर्ने अवस्था थियो।
हो।
त्यस्तो अवस्थाको चाहिँ ऊबाट तपाईँको युगबाट चाहिँ अहिले तपाईँको उज्यालो नेपाल तपाईँको त्यसको चाहिँ कता हो कता हो तपाईँको अब सागरमाथा नै तपाईँको चाहिँ सिगारो चुचुरो जस्तै बनाइदियो उहाँले। त्यो कारणले पनि उहाँको त अब हामीले कमेन्ट गर्नै सक्दैन। त्यो कारणले पनि उहाँलाई त्यो ग्लोबल हामी नेपाली एवार्ड हिरो अवार्ड दिनु भनेको त्यो कुनै तपाईँको उनै छैन।
कुलमान घिसिङको लागि त नो कमेन्ट थियो। जस्तै अब एउटा राजनीतिक व्यक्तिहरू त अर्को माननीयहरू पनि धेरै थियो नि त, ज्ञानेन्द्र शाही नै रोज्नुको कारण चाहिँ के हो भन्ने जस्तो प्रतिक्रिया आएको थियो कि।
हामी त सधैँ दिन तयार छौँ उहाँलाई। ज्ञानेन्द्र शाही चाहिँ यस्तो रहेछ, हजुरको अब प्रसङ्गमा कुरो गर्नुपर्दा उहाँ एउटा युवा नेता, अब अहिलेसम्म अन्य नेताको तुलनामा उहाँको कुनै त्यस्तो अब विवादहरू होइन, राष्ट्रिय रूपमा अब विभिन्न चाहिँ उसले अब राष्ट्रघाती कामहरू गरेको जस्तो पनि देखिँदैन।
अँ हे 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 अँ
एउटा युवा संविधान सभामा चाहिँ निस्वार्थ भावनाले अब चाहिँ कतै तपाईँको आफ्नो चाहिँ स्वार्थ नराखिकन होइन, यो तपाईँको चाहिँ भ्रष्टाचार तपाईँको विभिन्न चाहिँ तपाईँको नराम्रो गतिविधिमाथि गर्ने मान्छेलाई चाहिँ सिधै तपाईँको उहाँले चाहिँ बहस गर्ने एउटा युवा नेता मान्ने भएको नाताले चाहिँ यो हामी नेपाली ग्लोबलको टिमहरूले अब मैले नै चुनेको त होइन, तर पनि संस्थाले चाहिँ तपाईँको विभिन्न मूल्याङ्कन गरेर उहाँलाई चाहिँ तपाईँको यो ग्लोबल हिरो अवार्ड दिनुभएको रहेछ।
अह
अब मेरै हातले दिएको पनि होइन, मैले चुनेको पनि होइन, संस्था हो, संस्थाको नाताले हजुरले भन्नुभयो, संस्थाको नाताले त हो, जिम्मेवारी म पनि भएँ, तर के भने त्यो हिसाबले चाहिँ हामीले दिएको छ यो संस्थाले होइन।
अह होइन, तपाईँ पनि संस्थाको एउटा जिल्लाको त तपाईँ पनि अध्यक्ष हो नि त होइन, त्यो हिसाबले चाहिँ।
त्यो हिसाबले अब उहाँलाई अहिले राजा ल्याउँछु यहाँ भन्छ भनेर चाहिँ होइन, त्यो चाहिँ त्यस्तो चाहिँ केही पनि होइन। उहाँ पनि गणतन्त्र नेपालको चाहिँ संविधान सभा निर्वाचित सदस्य हो।
अह अह
युवाको कारणले उहाँले निस्वार्थ एउटा तपाईँको भ्रष्टाचारी हाम्रो देशको चाहिँ तपाईँको उसलाई होइन सशक्त रूपमा चाहिँ तपाईँको बहस गरेको हुनाले चाहिँ तपाईँको उहाँ यो अवार्ड लिने उहाँलाई चाहिँ मनोनित हुने एउटा अवसर होइन भनौँ न, त्यो एउटा मौका भनौँ न, त्यस्तो भएको हो।
ए
त्यस्तो कुनै अन्यथा सोचेर चाहिँ केही पनि होइन, त्यस्तो केही पनि छैन।
राजनीतिक स्वार्थहरू त्यहाँ कुनै पनि जोडेको छैन।
त्यो राजनीतिक स्वार्थ यो राजा ल्याउन लाग्यो उहाँ त्यस्तो केही पनि होइन, हामीले त्यसरी हेरेको पनि छैन।
अह
यो अहिले तपाईँको सङ्घीय गणतन्त्रै हो, हामी सङ्घीय गणतन्त्रै मान्छौँ, हामी त्यही व्यवस्थामै छौँ, त्यही व्यवस्थाकै मान्नेहरू हो, त्यही व्यवस्थाकै तपाईँ हामी अभियन्ताहरू पनि हो, हामी त्यसरी नै टेक्छौँ।
ओके, अब नेपाल तामाङ घेदुङतिर जाउँ होइन। अब तपाईँ त संस्थामा धेरै संस्थामा चाहिँ अब एउटा निर्णायक भूमिकामा बसेर काम गर्नुहुन्छ।
ए घेदुङ हजुर हजुर
अब नेपाल तामाङ घेदुङको सङ्घीय सदस्य भनेको पनि तपाईँको निर्णायक तहमा हुनुहुन्छ होइन।
हजुर सही कुरा हजुर।
अब पछिल्लो चरणमा चाहिँ यहाँ नेपाल तामाङ घेदुङ, नेपाल राष्ट्रिय तामाङ घेदुङ, दुईवटा घेदुङ घेदुङ भन्दै गर्दाखेरि तामाङ समुदायको मुद्दाहरू चाहिँ ओझेलमा परेको होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपाल तामाङ घेदुङ अब राष्ट्रिय तपाईँको एउटा तामाङहरूको राष्ट्रिय होइन संस्था हो। अब यो राजनीतिक अब भन्दा नि तपाईँको यो चाहिँ सरकारले नै अथोरिटी दिएको चाहिँ नेपाल तामाङ घेदुङ हो। अब राष्ट्रिय तामाङ घेदुङ भनेको चाहिँ अब अलिकति शाखा नै पर्यो, उहाँहरूको त्यो आफ्नो ठाउँमा छ, लास्टमा आउने त मूलमै आउनुपर्छ, जो पनि मूलमै हो, त्यो आफ्नो आफ्नो ठाउँमा छ, यतातिर म धेरै गएन। अब तामाङ घेदुङकै कुरो गर्नुपर्दा चाहिँ म तपाईँको 62 61 62तिरबाट लागेको हो, आजीवन सदस्य त्यति बेला ल्याएको थियो। त्यहाँबाट म कन्टिन्यू तामाङ घेदुङको अभियानमा छु, तर म त्यति धेरै घेदुङको चाहिँ मलाई जानकारी त्यो बेलामा थिएन। अनि घेदुङले चाहिँ के काम गर्दो रहेछ भनेर म पनि बुझ्न हिँड्दै गर्दा कन्टिन्यू हिँड्दै गर्दाखेरि चाहिँ घेदुङमा तपाईँको धेरैवटा काम देखियो मैले।
के के देख्नुभयो त?
जस्तै अब
सर्वसाधारणले घेदुङले गरेको काम भनेको चाहिँ टुटेरमा लोसर मनाउने बाहेक देखाएको छैन होइन। तपाईँले चाहिँ सङ्घीय सदस्य र त्यहाँभित्रको कुनै पनि अब तहमा बसेर काम गर्दा चाहिँ के के देख्नु, के के गरेको देख्नुभयो तपाईँले?
यस्तो रहेछ, पहिला तपाईँको मैले पनि बुझ्दाखेरि यही सर्वसाधारण अब चाहिँ उहाँहरूले बुझे जस्तै मैले पनि बुझ्थ्यो, तर वास्तवमा त्यो होइन रहेछ।
अँ
हिजो हामीसँग तपाईँको एउटा तामाङ ड्रेस लाउनलाई नमिल्ने, एउटा आफ्नो भाषा बोल्नु नपाउने, आफ्नो संस्कार तपाईँको रीतिरिवाज तपाईँको धर्म मान्नु नपाउने होइन, तपाईँको आफ्नो सबै कुरोमा चाहिँ तपाईँको थिचोमिचो तपाईँको यो राज्यको थिचोमिचो रहेछ।
अँ
त्यसको निम्ति तपाईँको बुझ्दै जाँदा हिँड्दै जाँदाखेरि मैले पनि यो कुरा बुझेँ। आजको दिनमा आउँदाखेरि तपाईँको यो घेदुङकोले गर्दाखेरि घेदुङकै अभियानमा चाहिँ लाग्दै गर्दाखेरि तामाङहरूले स्वतन्त्र पाएको छ, आफ्नो धर्म रीतिरिवाज संस्कार तपाईँको आदि आदि तपाईँको सबै तपाईँको चाहिँ आज खुलेर तपाईँको मान्नु पाएको छ होइन। तपाईँको एक्जाम्पल तपाईँको पहिला पहिला हामी तामाङहरूले छेवार एउटा राम्रोसँग कुन तपाईँको लामा लाएर मान्ने, बुद्धिस्टबाट मान्ने कि हिन्दूबाट मान्ने कि छेवार कसरी मनाउने भन्ने पनि थाहा थिएन, बिहाबर्तन कसरी गर्ने भन्ने पनि त्यो पनि थाहा थिएन। आजको दिनमा घेदुङले तपाईँको तामाङले बिहाबर्तन यसरी गर्ने, अब मर्दा मर्दा तपाईँको घेवाहरू यसरी गर्ने भनेर एउटा तपाईँको तामाङ संस्कार निर्देशिकै बनाइसकेको छ, अन्तर्राष्ट्रिय तामाङ ऊबाट पनि जोडेर बनाएको छ। घेदुङहरूको तपाईँको ठुलो तपाईँको योगदान चाहिँ मैले यसरी देखेको छु। जस्तै एउटा कुरा प्रसङ्गमा तपाईँले कुरो गर्नुभयो, मलाई के याद आयो भने अस्ति भर्खरै तपाईँको भगवती पाण्डे भन्ने एउटा तपाईँको व्यक्तिले चाहिँ तामाङहरू चाहिँ तपाईँको दिदीबहिनी नै बिहा गर्छ, तामाङहरू दिदीबहिनी नै बिहा गरेपछि त्यसको जिनबाट चाहिँ तपाईँको के हुन्छ, चोर हुन्छ, डाका हुन्छ, अक्रम बक्रम दुनियाँ भनिरहेको थियो। त्यति बेला पनि तपाईँको कुनै तामाङ एकजनाले बोलेर हुनेवाला थिएन, तर त्यो अभियानमा त्यसको चाहिँ तपाईँको निम्ति लड्न हामी सिङ्गो घेदुङ लाग्यो होइन। घेदुङले नै तपाईँको आफ्नो समुदायको अब तपाईँको होच्याउने काम, आचाउने काम, कुनै समुदायप्रतिको तपाईँको घोचे पेचहरू आयो भने त्यो चाहिँ घेदुङले नै तपाईँको चिर्नुपर्छ, घेदुङ नै अगाडि आन्दोलनमा होमिनुपर्छ। तपाईँ हामी व्यक्तिले हुँदैन होइन, त्यो फेरि अथोरिटी तपाईँको सरकारले त्यही घेदुङलाई दिएको हुन्छ। त्यो क्रममा त अब हामी तपाईँको अभियान गर्दा म त अझ सब भन्ने हो भने म आफै तपाईँको त्यो चाहिँ तपाईँको आन्दोलनमा घाइते भएर 6 महिना सुतेँ, खुट्टा भाँच्यो मेरो पुलिसको लडाइँमा होइन।
ओहो, त्यो बेला जस्तो त्यो अब तपाईँले यो प्रसङ्ग निकाल्नुभयो शीतल पाण्डेको केसको कुरा होइन, तपाईँ त घाइते नै भएर चाहिँ अब 6 महिना बेड रेस्ट गर्नुपर्ने अवस्था नै सिर्जना भयो होइन, त्यस्तो अराजक।
हो हो हो, म 6 महिना सुतेँ। हो आयो। हो,
तर त्यो बेलाको आन्दोलन फेरि बिचैमा तुयो नि खास, त्यो कारण के हो खास? तपाईँहरूले त एउटा तपाईँको घेदुङ्गै कार्यवाहकै एउटा कार्य समितिको एकजना सदस्यले त कारवाही गरेर लहर्नु भयो होइन,
अब
अब उसलाई कारवाही गर्नुपर्ने हो कि नपर्ने हो?
आन्दोलन तुयै भन्नु त मिल्दैन, त्यसको मुद्दामा त हामी कन्टिन्यू नै थियो। तर एउटा सडक सङ्घर्ष चाहिँ के हो भन्यो भने सधैँ अब तपाईँ हामी जस्तै अब कसैको काम होला के होला, अनेक अक्रम बक्रम दुनियाँ समस्या हुनसक्छ, सधैँ आन्दोलनमा लानु पनि सकिन्न, सबैलाई सडक सङ्घर्ष गरिराख्नु पनि राम्रो होइन, देशको लागि पनि राम्रो होइन र हामी समुदायलाई पनि राम्रो होइन। त्यो चाहिँ एउटा कानुनी हिसाबमा चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ, म चाहिँ यसरी भन्न चाहन्छु। त्यो तुवाएको पनि होइन, कुनै अब स्वार्थ लिप्त भएर तपाईँको कुनै सेटिङ भएको पनि होइन, त्यस्तो होइन, त्यो चाहिँ कानुनी प्रक्रियामा छ।
अनि तपाईँको एकजना सदस्यले त अलिकति यो तुवाइदियो, अब त्यो विज्ञप्ति पनि मिलाएर लेख्यो भन्ने हिसाबले त कारवाही गरेको त सत्य हो नि होइन?
त्यस्तो चाहिँ एउटा हाम्रो महासचिवले को कुरो गर्नुभयो होला हजुरले होइन। अब हाम्रो काजीमान थिङ महासचिव हुनुहुन्थ्यो त्यति बेला, अब त्यो मैले पनि देखेको छैन उहाँले लेखेको।
विज्ञप्ति मिलाएर लेखेछ, शीतल पाण्डेकै पक्षमा विज्ञप्ति जारी गर्नलाई ड्राफ्ट त अब जस्तै अब लिक भयो, लिक भएको कारणले चाहिँ कारवाही गरेर त अहिले त उहाँलाई त बारीको बाटोमै पुऱ्याउनु भयो नि त तपाईँहरूले।
त्यो ड्राफ्ट त मैले पनि हेरेँ होइन, त्यो ड्राफ्ट त मैले पनि
तामाङको बारेमा अलिकति चर्को आवाज उठाउने व्यक्तिमा चाहिँ उहाँ पनि एउटा पर्नुहुन्छ कि।
पढ्थ्यो, उहाँ निकै राम्रो चाहिँ तामाङ समुदायको प्रति तपाईँको एकदम वफादार भएर आवाज त उहाँले उठाइराख्नु भएको थियो। त्यो बेलामा अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ मिसयुज, अब तपाईँको कुद्दाखेरि लड्छ भने जस्तै हो त्यो होइन।
त्यस्तो प्रसङ्गमा गर्ने क्रममा चाहिँ तामाङ घेदुङ भनेको चाहिँ तामाङ समुदायको लागि बोल्ने मान्छेहरू यो संस्थामा काम छैन भन्ने एउटा एक थरीको चाहिँ भनाइ पनि आएको थियो कि। यहाँ त यसो काम चलाउने पास गर्ने होइन, अलिकति बस्ने मात्रै हो, तामाङ समुदायको लागि के गर्छु भन्ने मान्छे त ऊ अब महासचिव जस्तो कारवाही गरेर लखाडिहाल्छ नि यसमा भन्ने आरोपहरू पनि तपाईँहरूलाई लागेको थियो कि।
त्यस्तो होइन, त्यो आरोप लागेको भएर उहाँले चाहिँ एकदम आफ्नो वफादार भएर नै आज उहाँले चाहिँ त्यो राजीनामा दिएको हो। आरोप भएको भएर नै उहाँले चाहिँ राजीनामा दियो। यसभन्दा राम्रो सोच्नुपर्ने कुरो त मैले त खासै केही पनि देखेन। अब तपाईँको घेदुङको अभियन्ताहरू चाहिँ तपाईँको 24 घन्टा 365 दिन चाहिँ म खटिरहेकै देख्छु मेरो नजरमा चाहिँ होइन। म आफै पनि खट्दै हो, कतैबाट मैले 1 रुपियाँ तपाईँको आर्जन गरेको पनि छैन, कतैबाट ल्याउने पनि होइन, बरु आफ्नो खल्तीबाट आफ्नो व्यवसायबाट लगेर नै दिने हो, लेबी तिर्ने हो, अभियान त नै तपाईँको त्यसरी चल्ने हो होइन। तपाईँको त्यो घेदुङप्रतिबाट चाहिँ हामीले कुनै अपेक्षा राखेको छैन। तर तपाईँको तामाङ समुदायको हितको लागि तामाङ आफ्नो तपाईँको होइन हरेक मुद्दाको लागि चाहिँ तपाईँको घेदुङ यो सदाभर तपाईँको अडिग भएर त्यो तपाईँको घेदुङले प्रोटेक्सन चाहिँ तामाङलाई गर्छ भन्ने मेरो चाहिँ 100% ग्यारेन्टी।
ओके अध्यक्षजी, एउटा प्रसङ्ग निकाल्न मिल्छ कि मिल्दैन? म सहकारीको सँग प्रसङ्ग मिल्छ त्यो पनि कुरा निकाल्न मिल्छ भने चाहिँ निकालौँ होइन, मिल्दैन भने चाहिँ अब त्यो आफ्नो हिसाबले कुराकानी राख्न सकिन्छ।
त्यस्तो धेरै अब
अब जस्तो सहकारीकै कुरामा पनि एउटा धेरै हल्लाहरू चलाएको थियो नि होइन, त्यो प्रसङ्गमा चाहिँ अहिले घेदुङको मुद्दा कहाँ पुग्यो अहिले? अब त्यो बचतकर्ताहरूलाई तपाईँले पैसा फिर्ता दिइराख्नु भएको छ कि अथवा के के अवस्था छ अहिले यतिखेर?
यस्तो छ। अब होइन, यो सहकारी र घेदुङ सहकारी भनेर तपाईँको नाम मात्रै जुधेको हो, टाइटल मात्रै जुधे हो त्यो। घेदुङभित्र त्यो सहकारी चाहिँ छैन, सहकारी छुट्टै हो, घेदुङ संस्था छुट्टै हो होइन। त्यो सहकारी छुट्टै हिसाबले हामीले बचत गर्न सकिन्छ, घेदुङ छुट्टै संस्था हो।
अब यसमा
होइन, घेदुङले नै सञ्चालन गरेको सहकारी त हो नि।
अब अहिले घेदुङले सञ्चालन गर्दा हाम्रो सिङ्गो घेदुङले गरेको पनि होइन, अब अघिल्लो साथीहरू 4-5 जना साथीले सञ्चालन गरे हो त्यो होइन। यहाँ घेदुङले तपाईँको अहिले हामीले नै बोकेर हिँडेको चाहिँ त्यो संस्था होइन। अब त्यो चाहिँ तपाईँको अब होला, अब सबैले राम्रै सोच्ने हो, नराम्रो सोच्दैन। एकअर्कामा चाहिँ तपाईँको अब यो अहिले के छ नेपालमा फेरि ब्याङ्कहरू पनि मर्ज गर्ने यो एउटा सिस्टम आएको छ नि, त्यस्तैमा चाहिँ मैले बुझेको चाहिँ त्यो मर्ज गर्दाखेरि चाहिँ तपाईँको घेदुङ सहकारी पनि उताको आइडल भन्नेहरू यिनीहरू को को मैले त त्यति राम्रोसँग जानकार त छैन, तर पनि मर्ज गरेको त मैले देखेको हो। मर्ज गर्दै जाँदाखेरि चाहिँ तपाईँको के भएछ भन्यो भने यो अलिकति आर्थिक कुराहरूमा यताउता जोड्दै जाँदाखेरि हाम्रो साथीहरू त सबै सोझै हो, इमान्दारी हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ मर्ज गर्दाखेरि उताको आइडल चाहिँ अलिकति त्यस्तो फडाइ खालको बिग्रेको खालको परेछन्। त्यो गर्दाखेरि अलिकति घेदुङको सदस्यहरू पनि केही हाम्रो अग्रज व्यक्तिहरू जोडेको भएर चाहिँ यसरी कुरा आएको हो।
घेदुङको सदस्यहरू चाहिँ के लोभमा फसेको हो त्यो बेला?
तर घेदुङ
त्यो अब के मर्ज गर्ने बेलामा एमन आइडलसँग जोड्नुपर्ने अवस्थामा त केही लोभ लालचमा परेको हो कि के?
त्यस्तो लोभमै फसेको पनि होइन, घेदुङको होइन, लोभ लालच पनि त्यस्तो पनि भन्न मिल्दैन, लोभ लालच पनि फसेको होइन। मैले अघि पनि तपाईँलाई प्रश्न त्यो भनिहालेँ, त्यो राम्रो हुन्छ कि भनेर अझै प्लस पोइन्ट हुन्छ कि अझै त्यो संस्था अझै राम्रो हुन्छ कि होइन भनेर चाहिँ तपाईँको जोड्या हो, त्यो मर्ज गरे हो। तर अब स्वार्थले, आफ्नो लोभले, व्यक्तिगत स्वार्थले चाहिँ जोडेको मैले चाहिँ देखेन त्यस्तो। अब अरू कुनै कुरो छ भने त त्यो मलाई थाहा छैन होइन। नभए चाहिँ तपाईँको नितान्त तपाईँको अझै अर्थतन्त्र राम्रो होस् होइन, आइडलमा जोडेपछि
अब जे सल्टिने बाटोमा गइराखेको छ कि छैन अब यो?
त्यो चाहिँ अहिले सल्टिने भन्ने कुरो चाहिँ आएको छ। सरकारले पनि त्यसलाई विशेष प्राथमिकता दिएर त्यसको चाहिँ तपाईँको के अरे बचतकर्ताहरूको पनि तपाईँको चाहिँ सरकार
किनकि लगभग त तपाईँको 14 करोड बजेट त त्यहाँ घेदुङको सहकारीमा थियो, उता मार्च गएपछि त त्यो अब अपचलन भनौँ न त्यसलाई होइन, त्यसले गर्दाखेरि बचतकर्ताहरूको चाहिँ बचत फिर्ता दिन नसक्ने अवस्थामा पक्कै पनि के अब जो अहिले सरकारको नीति नियम र त्यो मुद्दा मामिला गर्दाखेरि सल्टिने बाटोमा होला नि होइन?
होइन, सरकारले यो कुरो अभियान चलाइसक्यो। तपाईँको आइडलको चाहिँ तपाईँको जति पनि बचतकर्ताहरू छ, अब घेदुङ मार्फतबाट होइन कि आइडल मार्फतबाट नै तपाईँको त्यो चाहिँ सबैको तपाईँको अब यो अहिले अनलाइनमा फर्म भर्ने सिस्टमै रहेको छ। जो जसको चाहिँ तपाईँको पैसा लिनु छ, जो जसले चाहिँ बचत गर्दछ त्यो त्यसले चाहिँ आफ्नो पहिलाको तपाईँको रसिद ससिद होइन, तपाईँको यो जुन डकुमेन्ट जे जे छ नि त्यो सुत्ता पेस गरेर चाहिँ आफ्नो माग राख्नु पाउने तपाईँको अनलाइनमै तपाईँको त्यो चाहिँ राखिदिएको छ, सरकारले नै राखिदिएको छ त्यो चाहिँ आइडल मार्फतबाट नै।
अघि अध्यक्ष तपाईँ अब यो राजनीतिक विषयवस्तु जस्तै प्रसङ्ग भयो यो होइन, त्यसबाट तपाईँको अब करियरको हिसाबमा तपाईँ त चलचित्र निर्माता पनि हुनुहुन्थ्यो होइन, इन्टरटेनमेन्टतिर पनि जाउँ, तपाईँले त धेरै चलचित्रहरूमा लगानी गरेर producer, as a producer production house चलाइसक्नु भएको, त्यो चलचित्र क्षेत्र सँगसँगै त फेरि तपाईँ अब निर्माण व्यवसायमा पनि संलग्न हुनुहुन्छ होइन।
ल सर, ल सर, हजुर हो हजुर हो
पछिल्लो चरणमा तपाईँको अब चलचित्रहरू अपडेट चाहिँ कतै छैन जस्तो देखिरहेछ होइन, खास कारण के हो? यसमा पनि अर्थतन्त्रको सङ्कट हो कि अथवा तपाईँ यो घेदुङतिर लाग्दै गर्दा ग्लोबल हामी नेपालीतिर संस्थामा लाग्दै गर्दा यो चाहिँ ओझेलमा परेको हो कि के हो?
अब यस्तो हो, अब उनै संलग्नै छैन होइन, ध्यानमै छैन, उनै छैन भन्ने चाहिँ त त्यस्तो होइन। छ, एउटा हाम्रो ब्यानर छ, सिस्टम छ, त्यसमा अब ब्याक साइडमा बसेर होइन मैले गर्ने काम चाहिँ त्यो त गरिरहेकै हुन्छ, तर एउटा पर्दामा आउँदैन, म अगाडि आउँदैन होइन। अब म अझ विशेष गरी मिडियामा पनि आउन रुचाउँदैन म त्यति धेरै होइन, म कामै चाहिँ तपाईँको नदेख्ने गरी काम गर्दै हिँड्ने मान्छे हो होइन।
खास कारण के हो त? प्रायः जसोको त अब आफूले गरेको काम चाहिँ प्रचार प्रसार भइदिए राम्रो भन्ने अब चाहन्छ नि त, तपाईँ चाहिँ मिडियामै आउनु नचाहनुको कारण त्यस्तो सेक्रेट चाहिँ के छ त?
होइन, त्यस्तो मलाई चाहिँ त्यति धेरै पब्लिसिटी गर्ने रहर छैन, काम परिपक्व तरिकाले काम गर्ने होइन। अब त्यो भोलिको दिनमा काम गर्दै जाँदाखेरि एक्जाम्पल कुनै तपाईँको मिडियाहरूले त्यस्तै बेलामा देख्यो होइन, मैले अचम्मै गर्यो, उथुल पुथुलै गर्यो भने त्यो दिनमा अब त्यसै पनि तपाईँको मिडियामा आइ नै हाल्छ। तर त्यस्तो उथुल पुथुल हुने काम त मैले गर्न सकेको त छैन। तर पनि जे होस् मलाई आफूले सकेको आफूले बुझेको काम चाहिँ मैले सबै क्षेत्रमा कन्टिन्यू गरिरहेछु।
भनेपछि यो अब चलचित्र तपाईँले त दर्जनौँभन्दा बढी चलचित्र बनाइसक्नु भएको छ।
हाम्रो ब्यानरमा हो दर्जनौँ चाहिँ भइसक्यो।
निर्माण व्यवसायको कुरामा जाँदाखेरि चाहिँ अहिले पछिल्लो चरणमा जो लकडाउनले चाहिँ सबै अर्थतन्त्र डामाडोल भएको अवस्थामा यहाँलाई चाहिँ कतिको असर पर्यो त?
यो चाहिँ तपाईँको अलि गम्भीरै छ, धेरै नै असर परेको छ यो। अहिले निर्माण व्यवसाय चाहिँ तपाईँको धेरै नै पहिलाको तपाईँको 100% थियो भने अहिले तपाईँको 10% चल्न पनि गाह्रो छ, 90% चाहिँ तपाईँको डाउन भयो, त्यसरी नै भन्नु पऱ्यो।
किनकि तपाईँको टेन्डर आह्वान गर्यो, टेन्डर पाइसक्यो, काम गर्न नसक्ने होइन, काम गरे पनि अब रनिङ बिलहरू लिन नसक्ने अवस्थामा गर्दाखेरि त्यो समस्या, त्यो खास केले त्यस्तो समस्या हुँदो रहेछ अध्यक्षजी?
त्यो तपाईँको समयमा बिल उठ्दैन भने बेलामा तपाईँको
त्यो चाहिँ जस्तो तपाईँको काम गरिराखेको छ, यो सरकारले दिनुपर्ने भुक्तानीहरू दिनलाई रोक्छ नि होइन, जसो अब ठेकदारहरूलाई अब त्यसले गर्दाखेरि अर्को लगानी गर्न नसक्ने, अर्को काम कन्टिन्यू दिन नसक्ने, त्यसले गर्दाखेरि कामहरू लत्तरपत्तर हुने अवस्था देख्छ नि। यसको कारण चाहिँ के रहेछ खास?
होइन, यो विभिन्न कारण छ तपाईँको। हेर्नुहोस्, हाम्रो नेपालमा कानुनै कस्तो दैव जानु भने जस्तो छ होइन। तपाईँको एउटा काम तपाईँको सरकारी उसमा त म त्यति धेरै अझ सरकारी ठेक्का त मैले गर्दैन, म प्राइभेटहरू नै गर्छु होइन। सरकारीमा पनि तपाईँको अब भनौँ न, एउटा अस्ति तपाईँको त्यो उहाँहरूले पनि गाउँपालिकाको मेयरहरूले के भन्छ भने बाटो बनाउन थाल्यो भने त्यहाँ एउटा पानीको समस्या आउँछ, पानी बनाउन थाल्यो भने त्यहाँ एउटा बिजुलीको समस्या आउँछ, बिजुली बनाउन थाल्यो भने त्यहाँ एउटा ढलको समस्या आउँछ, ढलको समस्या बदल्यो भने त्यहाँ एउटा अर्कोको पर्खाल पर्छ, त्यो समाधान गऱ्यो भने फेरि अर्कोको एउटा रुख पर्छ। हो, यस्तो गर्दाखेरि चाहिँ तपाईँको त्यो मुद्दा मामला त्यो चारैतिर झेल्दाखेरि चाहिँ त्यो प्रोजेक्टहरू चाहिँ तपाईँको ल्याङफ्याङ हुने, ढिलो हुने होइन, समयमा नहुने। अनि त्यसपछि
भनेपछि यहाँ सिस्टमेटिक हिसाबले काम गर्न सकेन।
सिस्टमले तपाईँको ठ्याक्क काम गर्न मिल्दैन। यो तपाईँको यो यस्तो भएको नाताले चाहिँ कारणले नै तपाईँको ढिलो भएको चाहिँ म बुझ्छु। यसमा धेरै तपाईँको समस्या धेरै छ। अब सबै कुरो व्याख्या गर्न अहिले त म अलि सम्भव जस्तो त लागेन, यही विषयमा अलिकति त्यस्तै गहन छलफल गऱ्यो भने मात्रै हो। नभए तपाईँको अहिले जस्तो यो रिङ रोडकै कुरो गर्नुहोस् होइन, चाइनाले ठेक्का लियो भने तपाईँ हामीले सुनेका छौँ, तपाईँको उताबाट पोलले डिस्टर्ब गर्यो अरे भन्छन्, उतातिर एउटा पानीको पाइपले डिस्टर्ब गर्यो अरे भन्छन्, त्यो पिच कहिल्यै हुँदैन होइन।
ओहो,
चाइना आयो भने यहाँ आएर तिमीहरूको यो पाइला सल्टाऊ अनि त्यसपछिबाट म बनाइदिन्छु होइन, होइन भने म यतिकै हो भनेर छोडेर हिँडेको छ। गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो देशको कानुनै त्यस्तो,
कानुन यहाँको नीति होइन, त्यसको नियमहरूले गर्दा नै अल्झियो।
नीति नै त्यस्तो, जम्मैतिर छुइदिने क्या अल्झ्यो। किनभने एकै मुष्टमा एकै डल्लै भएर आएको भए सजिलो हुन्थ्यो। यो धेरै ठाउँमा छुँदाखेरि चाहिँ कोही वनले छुने, कोही उसले छुने, कोहीले के केले छुने, दुनियाँ छुन्छ क्या त्यो। त्यसले गर्दाखेरि चाहिँ सडक विभागको एकैतिर छ, वनको एकैतिर छ, खानेपानीको मन्त्रालयको छुट्टै छ, यो धेरै छ क्या तपाईँको, यो भनेर सत्य छैन।
ओके अध्यक्षजी, हामी अन्तिम अन्तिम चरणमा जाँदैछौँ होइन। अब प्रायःजसो सामाजिक सङ्घ संस्थामा लाग्ने व्यक्तिहरू, सामाजिक अभियन्ताहरू, अब मिडियामा लाग्ने प्रचारबाजी भएका मान्छेहरू त पछिल्लो चरणमा चाहिँ राजनीतिकसँग जोडेर चुनावमा उम्मेदवार बन्ने होइन, टिकटको दाबी गर्ने, टिकट पाएन भने स्वतन्त्र बागी उठेर भए पनि लड्ने, त्यस्तो त्यस्तो हामीले देखिराखेको छौँ।
हजुर,
त्यसको उदाहरण त राजसभाको अब रवि लामिछाने होइन, अहिले सबै छ नि।
सबैले छ, सबैले।
अब अमृत थिङज्यू चाहिँ अबको 84को चुनावमा चाहिँ म पनि अब राजनीतितिर लागेर यसो टिकटै दाबी गरेर टिकट ल्याएर भेट्नु पर्यो भन्ने चाहिँ के के त्यस्तो उद्देश्य राख्नु भएको छ कि छैन?
यो त तपाईँले
किनकि यो तामाङ घेदुङको सङ्घीय सदस्यको हैसियतमा राख्दाखेरि हिजो तपाईँ शीतल पाण्डेदेखिको केसहरूमा लड्दै गर्दाखेरि होइन, राजनीतिक तहमा पनि यसको पहुँच चाहिने रहेछ भन्ने त केही न केही महसुस भयो होला तपाईँलाई होइन? के छ यस्तो स्थिति?
त्यो चाहिँ छ। त्यो तपाईँको 64 सालदेखि चाहिँ तपाईँको म त पहिला माओवादी सदस्य थियो होइन, थियो, म पनि राजनीतिकर्ता नै हो।
ए
56 सालको त म माओवादी नै सदस्य हो होइन।
माओवादीको कुन तहसम्म पुग्नु भयो तपाईँ?
माओवादीको म केन्द्रीय तहसम्म पुगेँ है, केन्द्रीय तहसम्म पुगेँ।
ओहो, केन्द्रीय तहसम्म।
64 सालबाट चाहिँ तपाईँको 62 सालमा घेदुङमा लागेँ, 64 सालबाट चाहिँ यता परशुराम तामाङ सरको चाहिँ तपाईँको यो अध्यक्षको चाहिँ तामसलिङ नेपाल राष्ट्रिय दलमा लागेँ म। त्यतिखेर लाग्दै गर्दा हाम्रो डम्बु चिन्ह लिएर हामी गाउँघर धेरै घुमेँ। डम्बु चिन्ह लिएर म चितवनमा उम्मेदवार पनि बनेँ। अब हजुरलाई थाहा नहुनु भएको होला होइन, अब यो धेरै कुरो छ, अब सबै उ गर्नु।
ए हो, होइन जस्तो थाहा भएन त होइन।
त्यति बेला म उम्मेदवार भएँ, त्यो निकै ठुलो इस्युहरू थियो होइन। अगाडि हामी जस्तो मान्छेहरू हो, अब विभिन्न बस तपाईँको होइन, सबै जनचेतना हुनुपर्छ, जनचेतना गर्नुपर्छ, हामी जस्तो युवाहरू केही न केही गर्नुपर्छ, देशमा चुप लागेर बस्नु हुँदैन भन्ने मेरो पनि मनमा जाग्छ, त्यो कारणले म लागेँ।
ओहो,
र अर्को कुरो चाहिँ अस्तिको तपाईँको अब कुरै कुरोमा आयो होइन, अस्ति तपाईँको हो यो पार्टीहरूको टिकार सिकार अब कुरा मिलेन, नमिल्दाखेरि चाहिँ मैले तपाईँको लौरो लिएर पनि म तपाईँको गएको थियो, चितवन जिल्लाको लौरो लिएर गएको थियो।
ए स्वतन्त्र चिन्हमा लौरो। ओके, त्यसको पनि प्रचार प्रसार अब मिडियाले अलिक सुनेन भनौँ न होइन।
अब त्यहाँ अब मिडियाले सुनेन,
हिजोको झन् तपाईँको त्यो डम्फु चिन्ह त झन् सुन्दै सुनेन, तामाङले सुनेन रहेछ होइन।
नसुने होइन, सुन्नु त सुनेको थियो त्यति बेला, तर के हो भने अब प्रसङ्गमा अब ठुल्ठुलो अब दलहरू हुन्छ त्यहाँ, होइन। अब हाम्रो अलि सानो संस्था भनेर देखियो मान्छेले,
होइन, लौरो चिन्ह त पछिल्लो चरणमा त अब ट्रेन्ड थियो त, त्यो चाहिँ के, त्यसको पनि प्रसङ्गमा चाहिँ के भयो?
लौरो थियो होइन। म चाहिँ त्यो त्यस्तो पऱ्यो। अब म अलि लोकप्रिय व्यक्ति होइन, अघि नै तपाईँले भन्नुभयो म मिडियाबाजी गर्दैन, म चाहिँ ब्याक साइडमा काम गर्ने मान्छे।
अँ हो
अब म चाहिँ कामै गर्छु। मैले तपाईँको त्यहाँ अब उदाहरणको लागि मैले तपाईँको त्यहाँ चुनाव जितेको भए, मान्य भइदिएको भए मेरो काम गर्ने एउटा मेरो सोचमा थियो।
अँ
त्यहाँ अब जिल्लामा गर्नुपर्ने, देशमा गर्नुपर्ने एउटा कुरो चाहिँ मेरो थियो। तर अब मैले त्यो जितेन, आएन, त्यो कुरो भनेर फाइदा पनि छैन।
होइन, मलाई अलिकति जान्न उत्सुकता भएको चाहिँ त्यो अघिको लौरो चिन्ह चाहिँ कहाँसम्म पुग्यो त्यो?
तर त्यहाँ के भयो भने लौरो तपाईँको लौरो त एकदमै राम्रो थियो। हाम्रो बालेन शाह हर्क सम्बङले लौरो चिन्ह लिएको, मैले पनि त्यही लिएर गएको थियो।
अँ होइन, लौरो पनि दुईवटा थरीको लौरो थियो नि, एउटा बुढो बाले टेकेको जस्तो लौरो होइन, एउटा पार्टी होइन, एउटा पार्टीको एउटा बालेनको जस्तो चाहिँ घुम्ने खाले लौरो थियो क्या।
एउटै हो लौरो त, होइन त्यही नै हो। पछि दर्ता गरेको हो साथीहरूले, त्यो पार्टीमा पछि दर्ता गरे हो, त्यो लौरो त्यही नै हो।
ए अँ अँ अँ
तर मेरो चाहिँ प्रसङ्गमा के भयो भने त्यहाँ चाहिँ तपाईँको उमेश श्रेष्ठ चाहिँ तपाईँको गठबन्धनबाट आइयो। अब उहाँहरू गठबन्धनबाट ठुलो दलको अब माओवादी, कङ्ग्रेस, एमाले को को मिलेर सबै तपाईँको त्यो ठुलो पार्टीबाट जोडेर आएपछि त्यो मैले भेट्न सक्ने अवस्था भएन।
अँ अँ
त्यही माथि अर्को के भइदियो भने रवि लामिछाने आयो। रवि लामिछाने तपाईँको 3 नम्बरमा उठ्छु भनेको थियो, 2 नम्बरमा आइदियो है, हजुरले कुरो उठाएको भएर मात्रै भने।
अँ अँ ए अँ अँ
अनि फेरि रवि लामिछाने तपाईँको त्यहाँ 2 नम्बरमा आइदिएपछि चाहिँ मलाई सङ्कटमा पर्यो।
अँ
अब म गठबन्धनसँग त बरु एक्लै लड्ने भिड्ने म तयारी चाहिँ भइसकेको थियो।
ओहो
अब रवि फेरि लेटेस्ट मान्छे, सबैले वा यति बेला नयाँ, अब नयाँलाई नै दिनुपर्छ, नयाँ युवाहरूलाई हेर्नुपर्छ भन्ने खालको हुइप चाडी भयो।
अँ
त्यहाँ गर्दाखेरि अब मैले पनि फेरि गएर चाहिँ तपाईँको अब लौरो भन्दा नि अब लौरो त म छँदैछ होइन, उहाँहरूको पनि फेरि के भयो भने सबैले घन्टीमा हाल्नुपर्छ, घन्टीमा हाल्नुपर्छ, एकचोटि रविलाई हेर्नुपर्छ, रविलाई हेर्नुपर्छ भने है।
अँ अँ अँ
फेरि रविको प्रायः उहाँहरूको मान्छे पनि मेरै पछि लाग्न थाल्यो सबै, तपाईँले उता सपोर्ट गर्नु पऱ्यो, उता सपोर्ट गर्नु पऱ्यो, भोट माग्नु भएन सर, यहाँ उहाँ अग्रम बग्रम दुनियाँ भनेर मलाई धेरै घेर्न थाल्यो।
अँ अँ
त्यो भएपछि
भनेपछि तपाईँको लौरोको उम्मेदवारलाई नै चाहिँ अब घन्टीतिर चाहिँ लाग्नुपर्ने वातावरण सिर्जना भयो भनौँ न।
मलाई धेरै प्रेसर आयो, त्यसले प्रेसर आयो। मेरो तपाईँको सबै तपाईँको सचिवालयहरू पनि, मेरो साथीहरू पनि होइन ल एकचोटि घन्टीलाई नै सपोर्ट गऱ्यो नि त, अब योपालि हामी धेरै भोट नमागौँ, धेरै अभियान नचलाउँ भनेर मैले सबै अभियानहरू चाहिँ बन्द गरेँ।
ए अँ अँ
उम्मेदवार मात्रै निकालेन होइन, उम्मेदवार चाहिँ मैले राखि नै राखेँ, साह्रै बेइज्जतै हुन्छ भनेर।
अँ
अब तर सबैले चाहिँ तपाईँको घन्टीमा हाल्नुपर्छ भनेर त्यो बेलामा सबै घन्टीतिर लाग्यो है। नभए मैले लौरोमा चाहिँ अब राम्रै गर्छु भनेर गएको थियो म, खास भएको त्यस्तो हो।
त्यस अब घन्टीको माहौलले गर्दा तपाईँको लौरो चुप्लाएर बस्नुपर्ने अवस्था आयो।
लौरो चुप लाग्नुपर्ने भयो। त्यो कारणले मैले पनि ल ठिक छ, एउटा अब पपुलर मान्छे होइन रविजी आयो भने केही होला नि त भन्ने मैले पनि विश्वास गरेँ। त्यहाँबाट म चुपचाप बस्थेँ, मैले दायाँ बायाँ केही पनि गरेन। उहाँले पनि मलाई अब साइकोलोजी रूपमा अथवा मैले प्रत्यक्ष भेटेको पनि भएँ, तपाईँको हामी सर्वदलीय बैठकमा पनि सँगै बसेँ, उहाँसँग भेटघाट कुरा पनि भएँ, सबै गरेँ। उहाँले पनि सकेसम्म घन्टीमा आए हुन्थ्यो तपाईँ होइन, मनसै त्यस्तो पनि लिए उहाँले। तर अब म चाहिँ अब अहिलेलाई अब यता उता के गरेर राख्नु भनेर अब न्युट्रलमै बसिरह्यो। म चाहिँ न्युट्रलमै छु अहिले पनि। अब त्यति बेला नभए सबै साथीहरूले घन्टी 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 भनेर चाहिँ मलाई त्यसरी चाहिँ असर पर्यो।
ओके, अब त्यसको अनुभवले 84मा त केही टार्गेट बनाउनु भयो होला नि, केही स्ट्राटेजीहरू त बनाउनु भयो होला नि।
अब 84मा चुनावै उठ्ने भन्ने त अब हेरौँ, अब त्यो माहौल कस्तो हुन्छ होइन। अब यो एउटा के हुन्छ भने मान्छेलाई एउटा के हुन्छ नि, त्यो एउटा लत लागेको भन्छ। अब यो सामाजिक अभियान त हो, त्यो गर्दाखेरि 84मा हुन पनि सक्छ, कुनै विकल्प खोज्न सक्छ। अब हेरौँ न कस्तो हुन्छ, यो अहिले भन्न सक्ने अवस्था त छैन, माइन्ड मेकअप त हुनसक्छ भन्छु म।
ओके, हवस्। अब यहाँको एकदमै समय व्यस्तताको बावजुद समसामयिक विषयवस्तुमा कुराकानी गर्न पाइयो होइन, हाम्रो मिडियालाई समय पनि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा अब तपाईँको अब जसो शुभचिन्तकहरू होइन र हाम्रो मिडिया प्लस नेपाल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकको लागि केही तपाईँको छुटेका मनका कुराहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ।
यस्तो छ प्रसङ्गमा त अब खोइ अब धेरैवटा संस्थाको कुरो गऱ्यौँ हामीले होइन।
हजुर
अब म त निस्वार्थ होइन, कतै कुनै स्वार्थ नराखिकन सङ्घ संस्थामा लागिरहेको छु।
हजुर हजुर
अब चुनावतिर उठ्दा पनि म तपाईँको एकदम निस्वार्थ भएर कसैलाई तपाईँको धक्का पेच घोष भेज नगरिकन चाहिँ तपाईँको लागेको हो होइन। कदम कता चाहिँ कतै आइहाल्यो त्यस्तो सिट रह्यो भने म चाहिँ निस्वार्थ ढङ्गले देशको लागि राम्रै काम गर्छु भन्ने मेरो मनमा अठोट छ होइन। त्यो योजनाहरू पनि मसँग छ। त्यो कारणले चाहिँ अब मलाई अमृत थिङ भनेर चिन्ने साथीभाइले, अब मसँगसँगै हिँड्ने साथीभाइले होइन, पनि सबैले चिन्नुभएको छ, यो मान्छेले गर्छ राम्रै गर्छ भन्ने सबैले बुझेको छ। आशा गरौँ अब मैले पनि राम्रो गर्न सकोस् भन्ने मेरो भित्र आत्मीयदेखि त मेरो चाहिँ तपाईँको प्रतिबद्धता छ। हाम्रो बुद्धिस्टमा पञ्चशील भने जस्तै हो, त्यो पञ्चशीलमै छु म, होइन, मेरो त्यति धेरै ऊ छैन। त्यो कारणले अब पछि अब विश्वास गर्नुहोस्, म सबै साथीभाइलाई के भन्न चाहन्छु भने, होइन, यस्तो व्यक्ति आइदियो भने, होइन, हामी सपोर्ट गर्छु तपाईँहरूले भनेर एउटा आशा राख्नुहोस् भन्न चाहिँ म चाहन्छु, होइन। 84को चुनाव पनि त्यस्तो कुनै अब अवसर पायो भने पछि हट्ने चाहिँ म छैन। यदि कदम कदाचित तपाईँहरूले विश्वास गर्यो भने फेरि विश्वास टुट्ने खालको काम पनि म गर्दैन। मेरो चाहिँ यस्तो चाहिँ एउटा प्रतिबद्धता छ, पञ्चशीलमा छु म, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई म अमृत थिङलाई, होइन, अब हरेक गरेको गतिविधिबाट चिनेको साथीभाइबाट सरसहयोग नै गर्नुहोला, राम्रो सोच्नुहोला, होइन, पोजिटिभ सोच्नुहोला भन्ने चाहिँ मेरो एउटा अनुरोध छ यहाँहरू सबैलाई। र तपाईँको यो के अरे मिडियालाई पनि, तपाईँको मिडिया प्लसलाई पनि तपाईँको धेरै धेरै धन्यवाद। मेरो यो, होइन, अब अलिकति मेरो विचारलाई तपाईँले बाहिर ल्याउने कोसिस गर्नुभयो। अब छोटो समयमा मैले अलिकति छोटो मिठो, होइन, राम्रो नराम्रो मेरो मनमा भटभट आएको कुरा चाहिँ भट्टभट्ट भन्यो। अब डिप्लोमेटिक त्यो लामो अब एकदमै भित्रै गएर गहिराइ गर्नलाई यो समय पनि पुगेको छैन, होइन। अब भन्दै म यहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि। र अब सम्पूर्ण मेरो यो जुन छ नि, अब मेरो यो भाव सुनिराख्नु भएको सम्पूर्ण साथीभाइलाई पनि अब राम्रो नराम्रो, होइन, आफ्नो, होइन, राम्रै सोचेर सुनिदिनु हुन मेरो अनुरोध छ। लसो नमस्कार फ्याफुल्जी, म अमृत थिङ तामाङ।